यताको हेर्नु त चन्द्रागिरी
दामी। अहिलेको चाहिँ
मलाई पनि सरा दिम दिम भो।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि हामी है सधैँको जस्तै त नभनौँ, हामीले यसो कहिले कहिले भेट भएको बेलामा फेरि पनि हामी हजुरहरूलाई नयाँ भिडियो क्रिएट गर्न आँटिरहेको छौँ। कृपया सबैजनाले इन्जोय गर्नुहोला। Let's see, हामीसँग हुनुहुन्छ not another than this is
Mahesh Bahadur Bista.
Mahesh Bahadur Bista.
म आज दुई
उपनाम नि भन्दिनँ हजुरको उपनाम,
महेश बहादुर विष्ट एमपी माया प्रेमी।
माया प्रेमी।
हामी सधैँ झै आज उपस्थित भइसकेका छौँ यो सागर भाइको युट्युब च्यानलमा। सबैले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिएर मिठो मिठो कमेन्ट गरेर एकदमै साथ दिनुहोला।
सबैजनाले लाइक साथ दिनुहोला। आज हामी यति राम्रो वातावरणमा होइन, यति राम्रो सिन छ पछाडि है, आहा स्वर्गीय आनन्द होइन, स्वर्ग जस्तो छ नि यहाँ त है।
यस्तो सुन्दर रमाइलो छ,
अहिले थोरै हावा आएर अहिले हल्का डिस्टर्ब भइरहेको छ हाम्रो भिडियोलाई।
हावापानी त्यस्तै डिस्टर्ब भएको छ। हामी 3-4 दिन पछिको भेट भएको छ आज।
अन्तरालमा हामी चाहिँ धेरै ठाउँमा गयौँ नि त। हजुर कहाँ पुग्नु पऱ्यो?
म उता बैतडी।
ए बैतडी। यात्रा कस्तो हो?
यात्रा राम्रै भयो। अब यहाँबाट साँझ बेलुका 2 बजे 4 बजीको बसमा गएको, दोस्रो दिनको 12-1 बजेतिर पुगेका थियौँ हामी। 1-2 दिन बस्यो घरमा। अब घरतिर सबै यो पर्व लागिरहेछ हाम्रो सुदूरपश्चिमीको महान चाड गौरा पर्व, त्यसलाई पनि खासै हेर्न पाइएन। फेरि यतै आएर टुडी खेलमा हेरेँ एक दिन।
हेरे
हजुर, रमाइलो भयो घरतिरको एकदम।
रमाइलो भयो यात्रा। हामी पनि उता चितवन गयौँ, धादिङ गयौँ होइन, सबै फ्यामिलीहरूसित भेटेर आयौँ, रमाइलो भयो।
हजुर, त्यो खोलामा तपाईँ माछा मार्न पनि जानुभएको थियो माछा हो कि कता?
नारायणीमा चाहिँ इन्जोय गरेर आयौँ।
नारायणीमा।
जाँदा जाँदा एउटा सानो घटना पनि घट्यो।
घट्यो मोबाइल हजुरको त्यति महँगो मोबाइल
राम्रो, त्यति प्यारो
प्यारो, हामीले त्यसैबाट भिडियो बनाइराख्ने, फोटो खिच्ने होइन
गर्थ्यौँ। अब त्यो मोबाइल हामीले धेरै मिस गरेँ।
गऱ्यो। त्यसपछि हजुरले यो नयाँ
हुन्छ ठिकै छ। के गर्ने, भिडियो बनाउनै पऱ्यो, फोन चलाउनै पऱ्यो, एउटा फोन त लिनै पऱ्यो।
पऱ्यो, चलाउनै पऱ्यो, लिनै पऱ्यो,
त्यसपछि फेरि हामीले एउटा नयाँ फोन लिएर हामी फेरि हजुरहरूको माझ त आउनै पऱ्यो, आउनु परेन।
आउनै पऱ्यो। अनि
त्यसै
त्यस्तो त्यस्तो छ
हामी चाहिँ काठमाडौँमा एकदम ठाउँमा
एकदम छौँ हामी
इन्जोय गरिरहेको छौँ।
एकदम।
यहाँबाट चाहिँ धेरै राम्रो राम्रो सिनहरू देखिन्छ कि होइन।
ए खतरा हो यताको हेर्नु त चन्द्रागिरी
आमामामा खतरा दामी। अहिले चाहिँ ट्याक्क बादल लागेर चाहिँ घाम लागेको छैन, बादल लागेर चाहिँ एकदम थोरै हावाले डिस्टर्ब गरिरहेको छ।
भएको छ।
तर दामी सिन देखिन्छ यहाँबाट है, सबै ठाउँहरू देखिन्छ डाँडाहरू। अहिले चाहिँ बादल लागेर हो होइन। अरू के छ हजुरले केही किन्यो? ल दिउँ त।
आज डेउडा खेल्नु पर्यो भाइरल वालीसँग, भाइरल वालीसँग, भाइरल वालीसँग, म भएको दङ्ग, म भएको दङ्ग, तेरो मुस्कान देखिबटी म भएको दङ्ग, हिरो पट्की बादी पौडी दनादन, चल गोविन्दे पाइला मिलाई डेउडा खेलौँ घुङ्ग्रो बजाइ छम्की छमा छम।
धेरै धेरै धन्यवाद हजुरलाई यति मिठो गीतको लागि है।
हजुर,
हजुरले चाहिँ गीतहरू चाहिँ यो पहिलेदेखि गाउँदै गाउनुहुन्थ्यो कि पछि आएर चाहिँ के भएको हो तपाईँको राम्रो प्रतिभा?
पहिला अलिअलि, पहिला त अब मोबाइल सोबाइल पनि चलेको थिएन। पहिला टेप भन्ने हुन्थ्यो कि क्यासेट हालेर बजाउने, त्योमा सुनेर अलिअलि चाहिँ गाउने गर्थ्यो, अलिअलि गुनगुनाउने। त्यसपछि मोबाइलहरू आए, युट्युब हेर्दै अलिअलि, त्यति खासै त कलाकारै त होइन, अलि कता यसो इन्जोय रमाइलो गर्नलाई।
आफ्नो लागि इन्जोय गर्नको लागि होइन, आफ्नो मनोरञ्जन हुन्छ, इन्जोय हुन्छ, मुड अफ भएको बेला मुड अन हुन्छ।
हजुर, एकदम त्यस्तो भएको छ। एउटा बालुपाते के भित्र गाइदिने क्या।
ल ल एकदम ल एकदम।
हे अरूलाई दहीमा सिने, मलाई भने पानी नि नदिने, लालु पाते नुक्यो भुइँतिर, किलौ माया मैतिर, किलौ उइतिर, नेर नलाउ दुईतिर।
हो, यो गीत चाहिँ हामीले कहिले सुनेको? धेरै पहिला अगाडि हो, पुरानो, एकदम पुरानो है।
पुरानो हो यो त। हजुर, यो लगभग 64-65तिर हो कि।
हो है। यो गीत उता बैतडीतिर पनि खुब चल्यो है,
एकदम भाइरल भएको थियो।
भाइरलै भएको
हजुर।
एकदम पुरानो गीत हो नि त यो गीत, एकदम एकदम कमन गीत क्या। यो बैतडीमा पनि सुनिएको, यता झापामा आएर झापातिर पूर्वमा झापा पनि सुनियो, अनि काठमाडौँमा पनि सुनियो, हाम्रो धादिङतिर पनि धेरै सुनियो, एकदम धेरै सुनिएको गीत हो यो चाहिँ है।
जापान सुनियो, काठमाडौँ सुनियो। हजुर।
कुनै कुनै गीतहरू त्यस्तै छ। यो के गीत छ त्यो झिमझिम सानो भन्ने उता सुनिन्थ्यो हो।
अनि झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
यो गीत पनि
यो नानीको के अरे ईश नानी झिम ली झिम झिम भो परेली झिम झिम भो, मलाई पनि सरा दिम दिम भो, माया जाल पुन्छु म।
हो नानीको परेली। आहा,
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
कति राम्रो यो गीत
एउटा गोर्खा मन कामना भन्ने।
नि धेरै पुरानो हो नि त होइन?
हजुर।
कहिले हो कहिले हो कहिले यो गीत त हामी जन्मेदेखि सुने सुनेछौँ, धेरै पुरानो गीत। अहिले पनि त्यति नै लोकप्रिय छ, अहिले पनि त्यतिकै गाइरहन्छ गाउँघरतिर होइन। के अब यसो बिहे व्रत भयो भने यो गीत एकदम चलिरहेको हुन्छ।
चलिरहन्छ। बिहेमा कुनै कुनै व्रत बन्द के भयो भने त्यसमा सबै यो गीत भाइरल भइरहेको हुन्छ, सबैले सुनेर साथ दिन्छ, नाच्छ, गाउँछ।
एकदम। अर्को केही छ पुरानो गीत?
सम्हारिन्छ यो अन्तिम वर्षमा, हाँसौँ खेलौँ रमाउन हर्षमा, यो मायाको संसार विचित्र, तिम्रै रूपमा के जादु छ र ओइ बस्यौ दिलभित्र। यो पनि पुरानै गीत हो। हजुर।
अरू के छ? गोर्खा मन कहाँबाट?
झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, ए भनेको मृग ओह्राली झरेसी, ओह्राली झरेसी, मलाई भने आइफोन साह्रै मन परेसी, गोर्खा मन कामना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। यो पनि पुरानै गीत हो।
एकदम पुरानो यो गीत नि सुन्दाखेरि हामी कहिले हो कहिले हो होइन, हामी जन्मेदेखि सुने सुने छौँ यो गीत एकदम अहिलेसम्म सुनिरहेछौँ।
सुने सुनेछौँ होइन, यत्र भइसक्यो हामी। हजुर,
अब अहिले पछि आउने पिँढीहरूले पनि गाइरहेकै छ, पहिला मान्छेहरूले पनि गाइरहेकै छ।
गाइरहेको छन् एकदम।
यति राम्रा राम्रा गीतहरू छन् कि होइन बजारमा, रमाइलो भएको छ।
एकदम रमाइलो भएको छ। आजको बसाइमा यो अन्तिम अन्तिमतिर जाउँदा
आजको बसाइमा नेक्स्ट इयरमा पनि अरू साथीहरूलाई पनि लिएर आउने बाचा गर्दै आजको यस प्रोग्रामबाट चाहिँ हामी चाहिँ हजुर
लिएर आउने नै छौँ। हामीहरू अहिले बिदा हुने छ तपाईँहरू
अर्को भिडियोमा छिटै छिटै भेट्ने बाचा गर्दै नयाँ नयाँ कुराहरूलाई हामी अर्को भिडियोमा ल्याउँछु भन्दै आजको यस प्रोग्रामबाट चाहिँ सबैजनालाई
एकदमै गर्दै नमस्ते, बाई बाई।
नमस्ते भन्न चाहन्छु। Bye bye.